छु। यो चाहिँ किराँत याक्थुङ माङगेना चुम्लुङ सुनसरीले निर्माण गरेको हो। यो निर्माण संस्था चाहिँ एउटा लिम्बू सामाजिक संस्थाहरूमा एउटा चलचित्रै निर्माण गर्ने चाहिँ पहिलो संस्था हो। यसले चाहिँ एउटा लिम्बुवान क्षेत्रको किपटको विषयमा चाहिँ समेटेर नेपाली चलचित्र बनाइएको र चेसुङ चाहिँ एउटा नयाँ चलचित्रको लागि एउटा नयाँ शब्दकोश र नयाँ नाम हामीले चलचित्र क्षेत्रमा भित्र्याएको वास्तवमा नेपाली चलचित्र नै हो। एकदमै राम्रो, मैले सोचेको भन्दा राम्रो चाहिँ के पाएँ भने मलेसियामा एउटा रोजगारी गर्नलाई मात्रै हाम्रो नेपालीहरू गएको छैनन् रहेछ, त्यहाँ बौद्धिक व्यक्तित्वहरू पनि रहेछन् जसले चाहिँ एउटा जातीय पहिचान, देश र माटो सम्बन्धीको एउटा सोच र एउटा कन्सेप्ट बोकेको व्यक्तित्वहरू पनि हुनुहुँदो रहेछ। उहाँहरूले अत्यन्तै राम्रो प्रतिक्रिया दिनुभयो। म उहाँहरूप्रति एकदमै आभारी छु। होइन, सबैभन्दा ठुलो कुरा त एउटा कन्टेन्ट हो। अब कन्टेन्ट अथवा यो विषय चाहिँ राम्रो ल्याइयो भने प्रविधि त्यत्रो ठुलो कुरा होइन, विषयवस्तु बलियो हुनुपर्छ। यसको मतलब चाहिँ जे पाए त्यहीले खिच्ने अथवा जे पाए त्यही प्रविधि प्रयोग गर्ने भन्दा पनि जस्तो अहिलेको मार्केटिङ सर्कमस्टान्स अनुसार अब जस्तै हलिउडको जस्तो क्यामेरा क्रुहरू हामीसँग नहोला, तर पनि हामीसँग जुन एक्जिस्टिङ छ त्यो चिज युज गरेर राम्रो चिज बनाउन सकिन्छ भन्ने विश्वास छ। तर निश्चय पनि महँगो चाहिँ हुन्छ।
नमस्ते, लिम्बुवान ब्लगस्पोट.com को तर्फबाट म टङ्क सम्माफे बोलिरहेको छु। अहिले मेरो अगाडि यस्तो व्यक्ति हुनुहुन्छ, उहाँ नेपाली फिल्म जगतमा निर्देशकको काम गरेर हङकङमा आफ्नो कार्यक्षेत्र बनाएर अहिले बसिरहनु भएको छ। उहाँ हुनुहुन्छ मौसम ईम्बुङ। मौसमजी, आज यस कार्यक्रममा यहाँलाई धेरै धेरै स्वागत छ। सेवारो।
सेवाहरू, धन्यवाद छ हजुर।
हजुर, तपाईँ हालसालै तपाईँहरूले आफैले निर्माण गर्नुभएको, निर्देशन गर्नुभएको फिल्म चेसुङको प्रदर्शन हङकङदेखि बाहिर मलेसिया र सिङ्गापुरमा हालसालै प्रदर्शन गरेर हङकङ आइपुग्नु भएको छ। त्यसको बारेमा अलिकति पहिला मलेसियाको विषयमा र त्यस पछाडि सिङ्गापुरको बारेमा अलिकति बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
स्पेसल्ली यो फिल्म बनिएको चाहिँ 9-10 वर्ष भइसक्यो। म हङकङमा छु। यो चाहिँ किराँत याक्थुङ माङगेना चुम्लुङ सुनसरीले निर्माण गरेको हो। यो निर्माण संस्था चाहिँ एउटा लिम्बू सामाजिक संस्थाहरूमा एउटा चलचित्रै निर्माण गर्ने चाहिँ पहिलो संस्था हो। यसले चाहिँ एउटा लिम्बुवान क्षेत्रको किपटको विषयमा चाहिँ समेटेर नेपाली चलचित्र बनाइएको र चेसुङ चाहिँ एउटा नयाँ चलचित्रको लागि एउटा नयाँ शब्दकोश र नयाँ नाम हामीले चलचित्र क्षेत्रमा भित्र्याएको वास्तवमा नेपाली चलचित्र नै हो। लिम्बुवान र लिम्बूहरूको चाहिँ नि पृष्ठभूमिमा निर्माण गरिएको हो र यो बिचमा प्रड्युसर साहबहरूले बेलायत चलाइसक्नुभयो। त्यसरी नै नेपालको विभिन्न ठाउँहरूमा चलिराखेको अवस्था, कोरियातिर पनि चल्दैछ। र मसँग अलिकति समय हुँदाखेरि मलेसिया, सिङ्गापुर का आदरणीय दर्शकहरूलाई देखाउन सानो वातावरण र सानो पहल गरियो। भव्य नरहे तापनि सभ्य रहेको थियो। र यो सिनेमा देखाउनको तात्पर्य लिम्बू अनि लिम्बुवानको विषयमा चाहिँ पोजिटिभ थिङ्किङ डेभलप गर्नु नै हो। किन भन्दाखेरि अहिले एउटा पहिचानको कुरा, लिम्बुवानको कुरा, हरेक कुराहरू आइराखेको अवस्थामा एउटा के हो त भनेर एउटा लिम्बुवान क्षेत्रको ऐतिहासिक पृष्ठभूमिलाई समेटेर एउटा प्रयास गरिएको छ चेसुङ निर्माण गर्न। त्यो कारण चाहिँ यो चलचित्र चाहिँ अहिले हामी देखाउँदैछौँ र अहिले कुरा आउँदैछ एसियन कन्ट्रीहरूमा जस्तो बर्मा, थाइल्यान्डमा पनि अब देखाउने योजनामा छौँ। त्यसरी मकाउ र विभिन्न ठाउँहरूमा पनि हाम्रो देखाउने योजना रहेको छ। र सिङ्गापुर, मलेसियामा अत्यन्तै सभ्य, शालीन र एकदमै उपलब्धिमूलक प्रदर्शन सकेर भर्खर हङकङ आइपुगेको छु।
हजुर, अनि यो मलेसियाको जुन दर्शकहरूको प्रतिक्रिया चाहिँ कस्तो रह्यो त?
एकदमै राम्रो, मैले सोचेको भन्दा राम्रो चाहिँ के पाएँ भने मलेसियामा एउटा रोजगारी गर्नलाई मात्रै हाम्रो नेपालीहरू गएको छैनन् रहेछ, त्यहाँ बौद्धिक व्यक्तित्वहरू पनि रहेछन् जसले चाहिँ एउटा जातीय पहिचान, देश र माटो सम्बन्धीको एउटा सोच र एउटा कन्सेप्ट बोकेको व्यक्तित्वहरू पनि हुनुहुँदो रहेछ। उहाँहरूले अत्यन्तै राम्रो प्रतिक्रिया दिनुभयो। म उहाँहरूप्रति एकदमै आभारी छु।
हजुर, अनि तपाईहरुले यहाँबाट मलेसियाको प्रदर्शनको लागि कुनै कोअपरेसन कुनै संस्थासँग गर्नुभएको थियो कि व्यक्तिसँग गर्नुभएको थियो कि?
होइन, निश्चय पनि हाम्रो संस्थागत नै हो। किराँत याक्थुङ चुम्लुङ मलेसिया र त्यहाँका उद्योग व्यवसायी जो व्यापारी व्यवसायी हुनुहुन्छ उहाँहरू र हाम्रा व्यक्तिगत चिनजान यो सबै मिलाएर गरिएको। स्पेसल्ली मेरो काका र मेरो साथी त्यहाँ हुनुहुन्छ, उहाँहरूले पनि धेरै यसको लागि प्रदर्शनको लागि एउटा वातावरण बनाउनु भयो र विशेष गरेर याक्थुङ चुम्लुङ मलेसिया टिमलाई चाहिँ एकदमै धन्यवाद दिनुपर्छ।
हजुर, अवश्य पनि। अनि मलेसिया पछाडि तपाईहरु सिङ्गापुर जानुभयो, सिङ्गापुरको प्रदर्शन चाहिँ कस्तो रह्यो त?
एकदमै शालीन, सभ्य, किनभने सिङ्गापुरमा हामीले चलचित्र चलाउनको लागि क्याम्पका भनौँ त्यहाँका अब सिङ्गापुर पुलिस जो नेपाली गोर्खालीहरू हुनुहुन्छ उहाँहरूको परिवारहरूले नै हेर्ने हो। उहाँहरू एकदमै सभ्य हुनुहुँदो रहेछ, त्यहाँको सभ्यता अनुसार एकदमै शालीन हुनुहुँदो रहेछ, भद्र हुनुहुँदो रहेछ। उहाँहरूले जुन किसिमले चेसुङ चलचित्र शालीनताको साथ हेर्नुभयो, जुन किसिमको एउटा बुझाइको उहाँहरूको शैलीहरू एकदमै म एकदमै उहाँहरूप्रति चाहिँ त्यो के भन्छ प्रभावित भएको छु।
हजुर, त्यो पछाडि अहिले अब हङकङमा आउनुभयो र हङकङको जुन चेसुङ प्रदर्शन पहिल्यै भइसकेको थियो, दुई पटक भइसक्यो होइन, त्यो हिसाबमा दर्शकलाई कम्पेयर चाहिँ कहाँकोलाई बढी प्रायोरिटी दिनुभयो जस्तै संख्याको हिसाबमा?
हजुर हजुर हजुर। होइन, त्यसो भन्दा पनि मैले त सुरुदेखि भनेको छु, अलिकति बरु थोरैले हेरुन् तर गौण, एकदमै गौणको साथ हेरुन् अथवा एकदमै गहिरिएर हेरुन् र यो प्रति चाहिँ उनीहरूले बुझुन् भन्ने हो। त्यो अनुसार अब धेरै ठाउँकोले उहाँहरूले सोच्नु भएको भन्दा पनि फरक किसिमको चलचित्र भएर होला सायद उहाँहरूले गहिरिएर हेर्नुभयो। अनि अब लिम्बू जातिको मात्रै कुरा चलिराखेको छ, नाम पनि लिम्बू टाइटलमा छ, तर त्यसो नभएर समग्र नेपालीहरूले हेर्नुभयो, त्यसमा पनि गैर लिम्बूहरूले हेर्नुभयो र उहाँहरूबाट आएको जुन प्रतिक्रिया चाहिँ अत्यन्तै म खुसी छु।
हजुर, अनि तपाईँले यो उमेरको हिसाबमा निकै कम्ती उमेरमा निर्देशन गर्नुभयो, यस्तो निर्देशन गर्ने सोच चाहिँ कहाँबाट आयो तपाईँको दिमागमा?
होइन, विशेष गरेर यो सिनेमाको बारेमा मैले विभिन्न सामाजिक सञ्जालहरूमा पनि लेख्ने गरेको छु। यो लिम्बुवानको किपट सम्बन्धी अथवा लिम्बुवान क्षेत्रको यो माटो सम्बन्धीको विषय भनेको म इन्सपायर चाहिँ मेरो बाजेबाटै भएको। मेरो बाजेको बाजे अमाली सुब्बा हुनुहुन्थ्यो।
हजुर,
अनि त्यो सुबाङ्गी जुन किसिमको प्रक्रियाहरू अपनाउनुहुन्थ्यो, तर जब 2021 सालमा नयाँ भूमि सुधार ऐन लागू भएपछि, राजा महेन्द्रद्वारा लागू भएपछि विभिन्न किसिमका हक अधिकारहरूमा हनन हुँदै गए। अब त्यो विषय चाहिँ मेरो बाजेले पटक पटक भन्नुहुन्थ्यो। म हुन त त्योभन्दा पहिला पनि सिनेमै बनाउँथेँ। मेरो बाजेले भन्नुहुन्थ्यो, यो विषयमा पो सिनेमा बनाएर दुनियाँलाई देखाउने हो त, नाच्ने गाउने मायाप्रीतिको त जसले पनि बनाउँछ नि भनेर मेरो बाजेले एक लाइन भन्नुभएको थियो। मैले त्यसलाई आधार मानेर यो किपट सम्बन्धी स्टडी गरेँ। पहिला यो सिनेमा बनाऊ भनेर धेरै प्रड्युसर साहबहरूकोमा जाँदाखेरि उहाँहरूले स्क्रिप्ट हेरेर चाहिँ रिजेक्ट गर्नुभएको हिस्ट्री छ। त्यसपछि म भीष्मा चेम्जोङ दिदीकोमा पुगेँ। म एउटा जन्मले नभए तापनि एउटा मेरो कर्मले मेरो दिदी हो भीष्मा चेम्जोङ, मेरो जेठी दिदी सोसरा हो।
कर्मले।
उहाँसँग मैले धेरै सहकार्य पनि गरेको छु र उहाँ यो विषय पनि बुझ्नुहुन्छ, उहाँ पनि सुब्बाकै नातिनी हो। अनि मैले यो विषय उहाँसँग गरेपछि धेरै लामो दिदीसँग मैले 4 वर्ष त 3-4 वर्ष त मैले आफै स्क्रिप्ट लेखेर दुनियाँ स्टडी गर्दै टाइम लाग्यो र भीष्मा दिदीसँग पनि 1 वर्ष नै हामीले सहकार्य गऱ्यौँ यो स्क्रिप्टमा र उहाँले निर्माण परिकल्पनामा पनि भूमिका निर्वाह गर्नुभयो। अनि त्यसरी नै आदरणीय दाई नवीन सुब्बाले पनि सिनेमाको सिद्धान्तको बारेमा यो स्क्रिप्टमाथि धेरै नै सहयोग गर्नुभयो। यसरी चेसुङ बनिएको हो। म उहाँहरूप्रति पनि आभार चाहिँ छु।
हजुर, अब तपाईँले भविष्यको जुन यो एउटा चेसुङ निर्माणपछि दोस्रो निर्माणलाई चाहिँ कसरी अगाडि बढाउने सोचिरहनु भएको छ?
पहिलो कुरो अब प्रवासमा छु, अब रोजीरोटीको सिलसिलामा विदेशमा छु। विदेशमा भनेको अरूको अन्डरमा चल्नुपर्छ, आफ्नो देशको जस्तो हुँदैन। तर पनि समय अनुकूल भयो भने म नेपालमा गएर अर्को एउटा सिनेमा बनाउने पक्षमा छु। धेरै साथीहरूसँग कुरा भइराखेको छ र मलाई अलिकति इन्ट्रेस्ट लाग्ने भनेको चाहिँ हिस्ट्री नै हो। किन भन्दाखेरि हाम्रो पृष्ठभूमिलाई समेटेर सिनेमा, हाम्रो इतिहासलाई समेटेर सिनेमा बनायो भने इन्ट्रेस्टिङ त हुन्छ नै, साथमा त्यो दस्तावेज पनि हुन्छ। किनभने धेरै स्टडी गर्नुपर्छ त्यो, र त्यो चिज भोलिको पिँढीलाई हामीले पस्कनु सक्यौँ भने त्यसले हाम्रो आउँदो पिँढीको लागि पनि एउटा महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसैले मैले अब पनि सोचहरू भनेको ऐतिहासिक चलचित्रहरू नै गर्ने सोच बनाएको छु तत्कालैलाई।
हजुर, अब तपाईँले यो ऐतिहासिक चलचित्र बनाउँदाखेरि त्यसको स्रोतहरू चाहिँ बढी कहाँबाट लिनुहुन्छ?
पहिलो कुरो त मेरै समुदायबाट लिन्छु, किन भन्दाखेरि म जुन समुदायमा जन्मेँ, मेरो पृष्ठभूमि जे छ र मसँग थुप्रै मिथकहरू छन्, थुप्रै इतिहासहरू छन्, तिनीहरूलाई नै मैले लिने हो र त्यो माध्यमबाट चाहिँ स्टोरी एडप्ट गरेर ल्याएर त्यसलाई चाहिँ स्क्रिन प्ले गरेर सिनेमा बनाउने सोचहरू रहेको छ।
हजुर, अब यो अहिले त प्रविधिको विकासले गर्दाखेरि एकदम के अरे चलचित्र बनाउनु चाहिँ महँगो भइरहेछ। यस्तो महँगो कार्यमा कतिको धान्न सकिएला जस्तो लाग्छ?
होइन, सबैभन्दा ठुलो कुरा त एउटा कन्टेन्ट हो। अब कन्टेन्ट अथवा यो विषय चाहिँ राम्रो ल्याइयो भने प्रविधि त्यत्रो ठुलो कुरा होइन, विषयवस्तु बलियो हुनुपर्छ। यसको मतलब चाहिँ जे पायो त्यहीले खिच्ने अथवा जे पायो त्यही प्रविधि प्रयोग गर्ने भन्दा पनि जस्तो अहिलेको मार्केटिङ सर्कमस्टान्स अनुसार अब जस्तै हलिउडको जस्तो क्यामेरा क्रुहरू हामीसँग नहोला, तर पनि हामीसँग जुन एक्जिस्टिङ छ त्यो चिज युज गरेर राम्रो चिज बनाउन सकिन्छ भन्ने विश्वास छ। तर निश्चय पनि महँगो चाहिँ हुन्छ।
त्यही त भने, अब यदि तपाईँले प्रविधिहरू प्रयोग गर्नु भएन भने जुन दर्शकले खोजिरहेको विषयवस्तु तपाईँले कथा राम्रो होला, तर तपाईँले जुन आँखामा देखाउनु पर्ने चमत्कार या जादु देखाउनमा चाहिँ तपाईँ पछि पर्न सक्नुहुन्छ नि। हो, त्यो भएकोले प्रविधि धेरै महँगो छ अहिले। जस्तै अब क्यामेराको कुरा गरौँदेखि लिएर अन्य चाहिँ कुराहरू छ। अब यिनीहरू प्रयोग गर्नु भएन भने भोलि तपाईँको कथा मात्रै राम्रो भएर भएन होला नि त।
हो, अवश्य पनि, किनभने कम्बिनेसन त सबै कुरा हो, कथा, अभिनय, प्रविधि, होइन, त्यसलाई प्रस्तुतिकरण, यो सबै कुराहरू आवश्यक हो। न्यूनतम एउटा पूर्वाधारहरू हुन्छ, त्यो पूर्वाधारभन्दा मुनि रहेर चाहिँ बनाउन सकिँदैन। एउटा अहिलेको युग सम्मत एउटा प्रविधि प्रयोग गर्नुपर्छ। तर प्रविधि अथवा यो प्रस्तुतिकरण भन्नेको चाहिँ निर्देशकको आफ्नो एउटा भिजनको कुरा हो। जस्तो मैले चेसुङमा इतिहासलाई लिएको हो, त्यस कारणले मैले चेसुङको प्रत्येक सर्टहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। मैले एल्बमको एउटा पुरानो फोटो जस्तो कुनै पनि नहल्लाइकन खिचाएको छु, त्यसमा स्टेबिलाइजर सर्टहरू छैन, त्यस्तो ट्रली मुभमेन्ट छैन। एकदमै एउटा मान्छेले बसेर पहिलाको इतिहासको फोटो एल्बमको पाना पल्टाएर हेरेको जस्तो मैले प्रस्तुत गर्ने कोसिस गरेको छु। त्यो निर्देशकहरूले आफ्नै किसिमले त्यसलाई व्याख्या गर्न सक्छन्, तर यसको मतलब चाहिँ यो होइन कि स्टिल क्यामेराले फोटो खिचेर यो चाहिँ फिल्म हो भन्दै देखाउन चाहिँ मिल्दैन, सान्दर्भिक गर्नुपर्छ।
हजुर, अनि तपाईँ आफै निर्देशन पनि गर्नुहुन्छ र एक्टिङ पनि गर्नुहुन्छ, विभिन्न म्युजिक भिडियोहरूमा पनि तपाईँ आउनु भएको छ। निर्देशन र यता एक्टिङमा तपाईँ कसरी कम्पेयर गर्नुहुन्छ, कुन चाहिँ कठिनाइ छ भनेर?
दुईटै कठिन कुरा हो, तर पनि के छ भन्दा निर्देशन भनेको चाहिँ टोटल्ली एउटा रेस्पोन्सिबल हो। एक्टिङ भनेको त डाइरेक्टरले जति एक्टिङ गराउँछ त्यति गरिदिने, आनन्दले बस्ने अथवा त्यो एउटा मात्रै पर्टिकुलर कुरोमा बस्नुपर्छ। तर डाइरेक्टर भएपछि अब धेरै कुरा हेर्नु पर्दो रहेछ। हेर्नुहोस्,
त्यसको मतलब त्यो जिम्मा नै लिनुपर्ने हुन्छ।
एकदमै सिनेमामा त्यो सिनेमाको टोटल्ली ड्राइभर जुन मार्ग निर्देशनमा लान्छ त्यो सबै डाइरेक्टरको माथि डिपेन्ड हुन्छ। तर अभिनय गर्नु पनि त्यति सजिलो छैन, अर्काको अन्डरमा अर्काको अन्दाजमा चाहिँ नि त्यहाँनिर हल्लिनु पर्ने हुन्छ, निकै कठिन हो। यो दुईटै कठिन विषयहरू हुन्।
हजुर, अब नयाँ जति पनि अब निर्देशन क्षेत्रमा प्लस यो अभिनय क्षेत्रमा आउनेहरूलाई चाहिँ तपाईँले तपाईँको अनुभव अलिकति सेयर गरिदिनुहोस् न, कसो गर्दा चाहिँ राम्रो होला?
होइन, सिनेमा बनाउन आउनुहुन्छ भने बिजनेस बारेमा बुझ्नुहोस्, होइन? कसैले फुर्काएको भरमा चाहिँ नि अथवा कसैले तपाईँलाई चाहिँ उकासेको भरमा अन्धाधुन्द लगानी नगर्नुहोस्। भोलि त्यो लगानी म कहाँबाट उठाउन सक्छु भनेर एकपल्ट क्यालकुलेसन गर्नुहोस्, त्यसपछि प्रड्युसर भएर आउनुहोस्। र अभिनयको कुरोमा चाहिँ अब तपाईँ विदेश जानको लागि आएको अनि काठमाडौँमा केही महिना भिसा झर्नलाई पर्खेको, त्यति बेला हल्का गरिदिउँ न भन्ने टाइपको मानसिकताले नगर्नुहोस्। यदि यो गर्ने नै हुनुहुन्छ भने यसको लागि धेरै स्टडी गर्नुपर्छ। फेरि पनि भन्छु, सिनेमा सम्बन्धी बुझ्नुपर्छ र भविष्यमा एउटा लक्ष्य लिनुपर्छ कि म केही गरेर देखाउँछु, म होस् न त एकपल्ट ट्राई गर्छु, फलानाले भनिहाल्यो भन्ने टाइपले नआउनुहोस् भन्न चाहन्छु।
अवश्य पनि। अनि तपाईँहरू अब मलेसिया सिङ्गापुर जाँदाखेरि ग्रुपै जानुभएको थियो, जस्तै गीतकार नन्द चङ्सु, मोडेल हेमराज अनसङ्बु, मोडेल बर्दोज ओख्राबु, यहाँहरूको समूह नै गएर त्यो काम गरेको थियो। तपाईँहरू सामूहिक रूपमा यो लाग्नु भएको हो कि या तपाईँहरूले त्यस्तै घुम्ने प्लानिङ मात्रै बनाउनु भएको?
सबैभन्दा पहिला कुरा त चिनिया नयाँ वर्षमा हङकङमा छुट्टी हुन्छ।
हजुर।
त्यो क्रममा उहाँहरू जो नन्द चङ्सु, हेमराज अनसङ्बु, बर्दो जोख्राबु, उहाँहरू चाहिँ ताइवान जानु आँट्नु भएको थियो। तर मैले यो समयमा सिनेमा देखाउन मलेसिया र सिङ्गापुर जाने तयारी गरेको थिएँ। अनि हामी चाहिँ याक्थुङ आर्टिस्ट सोसाइटीमा सँगै भएको हुनाले उहाँहरूलाई मैले प्रस्ताव गरेँ, होइन यदि तपाईँहरू घुम्नु जानुहुन्छ भने मलाई सपोर्ट पनि हुन्छ, मलेसिया सिङ्गापुरै जाउँ न त योपालि भनेर मैले उहाँहरूसँग रिक्वेस्ट गरेँ। उहाँहरू मसँग र चेसुङसँग जानु एउटा संयोग हो, तर आफ्नै पैसाले जानुभएको हो, अलिकति दुविधा हुनसक्छ, किनभने सम्बद्ध व्यक्तित्व त बर्धोज त हो नै, यो सिनेमाको स्टिल फोटोग्राफर हो।
हजुर,
तर उहाँलाई मैले त्यसरी पनि एक्सपोज गरिनँ, उहाँले त्यसरी एक्सपोज पनि हुन चाहनु भएन, एउटा जस्ट टुरको हिसाबले। र उहाँको अर्गनाइजरहरूले चाहिँ उहाँहरूलाई हङकङबाट आउनुभएको हुनाले अतिथिको रूपमा स्टेजमा लिनुभयो, तर उहाँहरू नितान्तै व्यक्तिगत खर्चमा मलाई सपोर्ट गर्नु जानुभएको हो।
त्यही हिसाबमा अतिथि लिनुभयो।
म उहाँहरूलाई पनि धेरै आभार प्रकट चाहिँ गर्न चाहन्छु।
अवश्य पनि। अब यो हाम्रो वार्ताको अन्तिम चरणमा म के भन्न चाहन्छु भने तपाईँको आगामी योजना प्लस हाम्रो जति पनि नेपाली चलचित्रका दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई केही सन्देश पनि छोडिदिनुहोस् न।
सबैभन्दा पहिलो कुरा त मैले अहिले अब विदेशमा छु, तर पनि म मेरै गाउँमा अहिले याङरक अर्ग्यानिक फार्म हाउस सञ्चालन गरेको छु। म विदेशमा बस्नुभन्दा आफ्नै देशको माटोमा केही गर्न चाहन्छु र गरिरहेको पनि छु। र मैले भन्ने गरेको छु पटक पटक, जब म विदेश गएँ अनि मैले देश चिनेँ, देशको भ्यालु चिनेँ। म आफ्नै देशमा केही गर्दै गरेको हो, यसको मतलब चाहिँ यो होइन कि म हङकङमा बस्दिनँ, तर म हङकङ पनि हुन्छु, नेपाल पनि हुन्छु, यसरी बुझौँ। र अर्को कुरा, अब मैले आगामी दिनहरूमा गर्ने भनेको यस्तै हो। मैले किनभने म आदिवासी जनजातिहरूको चलचित्रको चाहिँ नि एउटा अभियन्ता हो, होइन?
हजुर।
आदिवासी जनजातिहरूको सिनेमाकै पक्षमा म वकालत पनि गर्ने मान्छे हो नै।
होइन, अब तपाईँले बोल्दा बोल्दै पनि एउटा प्रश्न गर्नु मन लाग्यो। अब तपाईँ एउटा चलचित्र कर्मीले फार्म हाउस खोलेर चलाउँछु भन्नुहुन्छ, चलचित्रमा कुनै हाम्रो घाटा हुन्न त्यसले?
होइन, सबैभन्दा पहिलो कुरो त नेपालको राष्ट्रिय चलचित्र नीति बन्यो भने र नेपालको राष्ट्रिय चलचित्र नीतिले नेपाली चलचित्र भनिने चलचित्रहरूलाई चाहिँ एउटा व्यवसायको हिसाबले सरकारी तौरबाटै एक किसिमको पोइन्ट हुन्छ। अनि म totally full timer Nepali film इन्डस्ट्रीमा हुन्छु। अब यस्तै खालको तरिकाले एउटालाई 30 लाख अर्कोलाई 20 लाख मागेर सिनेमा बनाउने खालको प्रक्रिया मात्रै रहन्छ भने त सिनेमामा मलाई फुल टाइमर हुनु त छैन।
फार्म हाउस नै चलाउने।
फार्म हाउस पनि म अर्ग्यानिक फार्म हाउस सञ्चालन गरिरहेको छु। मेरो अर्ग्यानिक फार्म हाउसमा भनेको चाहिँ भोलि जनस्वास्थ्यसँग प्रत्यक्ष जोडिने कुरा हो। सिनेमा त मैले जानेको विधा हो। म यो सिनेमालाई त के हो भन्दाखेरि मेरो समुदायको, मेरो पृष्ठभूमिको सिनेमा त म जहिले नै बनाइ नै रहन्छु नि।
हुनु त योभन्दा अगाडि पनि समाचारमा विनिता बराल नायिका उहाँले पनि चाहिँ तरकारी खेती चाहिँ सुरु गर्नुभयो भनेर तरकारी बेचिरहनु भएको फोटोहरू पनि आएको थियो। तपाईँको पनि भोलि त्यस्तै आउने हो कि?
होइन, म त्यस्तो मिडियामा त आउन चाहन्न। मेरो एउटा कस्तो भन्दाखेरि एउटा म टुरिज्म पनि पढेको, फ्लोरिकल्चर पनि पढेको, त्यसरी नै एग्रिकल्चरमा पनि म इन्ट्रेस्ट राखेर स्टडी गरिराखेको र मसँग माटो पनि भएको, बाटो, सिँचाइ, बिजुली, इन्टरनेट सबै भएको मेरो ठाउँलाई चाहिँ मैले युटिलाइज गरेको हो। र भोलि गएर मैले सिनेमामा भविष्य बनाउन सकिनँ भने त्यहाँ गर्छु। त्यसले गर्दा मैले इम्फेसिस त्यहाँ दिएको छु मेरो फार्म हाउसमा।
यसो गर्नुको कारण के हो? तपाईँको पारिवारिक सपोर्ट भएर हो कि नभएर हो त्यो चाहिँ?
होइन, सबैभन्दा पहिलो कुरा त यो आफ्नो ठाउँ, आफ्नो माटो र आफ्नो समुदाय समाजमा केही गरेर उदाहरण देखाउनु पर्ने हो। जस्तो हेर्नुहोस्, मेरो नागी गाविसमा हामी धेरै युवाहरू छौँ, वार्ड नम्बर 1 मै 60 जना युवाहरू छौँ र शिक्षित पनि छौँ, तर हामीसँग अवसर छैन। त्यो अवसरको बारेमा त्यो कन्सेप्ट ल्याउन सकेको छैनौँ। त्यसैले हामी कोही हङकङ छौँ, कोही ब्रुनाई, कोही सिङ्गापुर, यसरी विदेशमा मात्रै निहित हुनु परेको छ। तर त्यो हाम्रो माटो, त्यो हाम्रो बाटो, त्यो हरेक कुराहरू चाहिँ एउटा प्रयोगविहीन भएर रहेको छ। त्यसलाई चाहिँ उदाहरणको रूपमा त्यहाँका युवाहरूलाई स्थानीय रूपमा चाहिँ हामीले स्वतःस्फूर्त एउटा स्वरोजगार बनाउनको लागि एउटा अभियान सञ्चालन गर्नको लागि म आफै लागि परेको।
अवश्य पनि तपाईँको योजनाले पुरा अथवा प्राप्ति गरोस् र हामी त्यही शुभकामना दिन चाहन्छौँ। आजको यस कार्यक्रममा तपाईँ आइदिएर कार्यक्रमको शोभा बढाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धन्यवाद अनि हाम्रो कार्यक्रम हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद। सेवाहरू।
हस्त सेवा।